नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आदरणीय दर्शकवृन्द, आज म यहाँहरूलाई पितृदोष, कुलदोषका बारेमा चर्चा र त्यसका केही तात्विक तत्त्वहरू पस्किन गइराखेको छु। महानुभावहरू, यहाँहरूलाई सर्वविदित छ, मानव जीवन प्राप्त भइसकेपछि तपाईँ हामीले ज्योतिषशास्त्रलाई पूर्ण रूपमा विश्वास गर्ने नै गरेकै छौँ। हुन त कतिपयले विश्वास नगर्दाखेरि पनि उहाँहरूलाई आफ्नो काम, आफ्नो उन्नति, आफ्नो प्रगतिहरूको पक्ष प्रतीतिहरू भने बनेकै अवस्थाहरू पनि रहेको छ। कतिपय पूर्वीय दर्शनलाई विश्वास गर्ने महानुभावहरू हुनुहुन्छ भने कतिपय पाश्चात्य दर्शनलाई विश्वास गर्ने पनि हुनुहुन्छ। र यो दर्शनको क्रमको पक्षहरूमा कहिलेकाहीँ दर्शकहरू अब मनाउने तरिका अर्थात् तपाईँको कर्म गर्ने तरिकाहरू पनि केही फरकहरू हुनु स्वाभाविक र सान्दर्भिक रूपमा रहेको छ। त्यो स्वाभाविक रूपलाई सरसर्ती हेर्दाखेरिको ग्रह गोचरहरूमा भने जस्तै विश्वको क्रम र पक्षहरूलाई हेर्दा सूर्य एक नै, चन्द्रमा एउटै, ताराहरू एउटै नै हुन् र ग्रहको परिस्थितिहरूको पक्षमा पनि हेर्दाखेरि ग्रह सम्पूर्ण एकै प्रकार र एकै प्रकृति साथ नै स्थान विशेष अर्थात् तपाईँको भूगोल विशेषको कारणले गर्दा फरक फरक हुनु स्वाभाविक रूपमा पनि रहेको छ। सृष्टिको क्रमदेखि नै कहिलेकाहीँ मनाउने प्रचलन र मनाउने परम्परा र विधानहरू भने अलि फरक प्रकृति र फरक पथ र पन्थको कारणले गर्दाखेरि कहिलेकाहीँ काममा केही अलि अप्ठ्यारो पक्ष, केही अलि सजिलो पक्षहरूद्वारा सम्पादन गर्ने गरिन्छ। दर्शकहरू, हुन त तपाईँ आफू गन्तव्य पुग्ने स्थान एउटै हुन्छ, जाने बाटाहरू फरक फरक भए तापनि गन्तव्य एउटै नै हो। जस्तै आकाशात पतिता तोयम यथा गच्छति सागरः सर्वदैव नमस्कारं केशवं प्रति गच्छति, अर्थात् तपाईँ यहाँलाई जुन नीति श्लोकले नै व्याख्या गरेकै अवस्था पनि रहेको छ। जस्तै आकाशबाट वर्षात भएको खरे नदी नाला हुँदै समुद्रमा पुग्दछ, त्यस्तै वर्षातको क्रमको पक्षमा वर्षको जल अर्थात् जुन पानी जहाँ रहन्छ, जुन जुन स्थानबाट वर्षे पनि अन्तिममा भनेको पुग्ने समुद्रमै हो। जस्तै जहाँ जस्तो तरिकाले पुगे तापनि केशवकै धाममा पुग्ने अवस्थाहरू रहन्छ। जस्तै जेसुकै नामले पुकारा गरे पनि, जुनसुकै विधा र विधान अनुसार पुकारा गरे पनि अन्तिम सुप्रिम पावर भनेको केशव नै हो भने जस्तै दर्शकवृन्द, यहाँ तपाईँ हामी विभिन्न पथ र पन्थहरूबाट गए तापनि स्थान एउटै अवस्थामै रहन्छ भन्ने कुरा पनि बुझिन्छ। र त्यसमा पनि तीन तरिकाद्वारा, तीन माध्यमद्वारा गर्ने कर्महरू भने पृथक पृथक प्रकारले रहन्छन्। जस्तै तीन माध्यमद्वारा पृथक भनेको सत्वगुण, तमगुण र रजगुणको क्रमको पक्षमा मानिन्छ, जसलाई सात्विकी विचार, सात्विकी भावना र सात्विकी मनद्वारा गरिने कर्महरू जुन रहन्छन् त्यसलाई सत्वगुणीको रूपमा मानिन्छ भने तमो जस्तै राज्य सत्ताहरू चलाउनु अर्थात् राज्य सत्ताहरूद्वारा कुनै पनि त्यस्ता प्रकृतिका काम र अरू विधा र अरू विधानहरूलाई अगाडि बढाउनु त्यो रजगुणको पक्षमा मानिन्छ। तमोगुण जस्तै उग्र स्वभावद्वारा कार्यहरू गर्नु, उग्र परिस्थितिबाट हर हमेसा हर समयमा रिस, हर समयमा घमण्डता र अहङ्कारका पक्ष परिस्थितिहरू निभाउनु नै दर्शकहरू त्यो खालको वातावरणहरू हुन सक्दछ। त्यसलाई हामीले सत्वगुण, रजगुण र तमगुणको रूपमा मान्दछौँ। हो, त्यस्तै दर्शकवृन्द आउनुहोस्, विषयवस्तुमा हामीले प्रवेश गर्दाखेरिको अवस्थामा ज्योतिषशास्त्र अनुसार जसरी भूत, भविष्य र वर्तमान बताइन्छ र अनि यिनै ग्रह गोचर र यिनै ग्रहकै पक्ष र परिस्थिति अनुसार तपाईँ हामीले हाम्रो एक कुनै कर्मको प्रभावको कारणले गर्दा शरीरलाई प्राप्त गर्ने गर्दछौँ। जुन अब भनौँ न एउटा मानव शरीर भयो, अन्य शरीरहरू यहाँहरूलाई सर्वविविध नै रहेका छन्। कतिपय जलचर शरीरहरू रहन्छन्, कसै थलचर शरीरहरू रहेका छन्, कतिपय वनस्पतिका क्रमहरू पनि रहेका छन्। यस्ता प्रकृति सृष्टिको क्रम र सृष्टिको पक्ष र परिस्थितिहरूबाट भने प्राप्त भइराखेकै अवस्थाहरू रहेको छ। र त्यसमा पनि विशेष दर्शकवृन्द मानव भनेको चेतनशील प्राणी हो। उक्त चेतनशील प्राणीलाई धेरै कुराहरूको आवश्यकताहरू रहने गर्दछ र ती धेरै कुराहरूको आवश्यकताको क्रम र पक्ष र परिस्थितिहरूमा मानव भनेकै अन्तिम मुक्तिको खुड्किलोको क्रममा पनि मानिन्छ। र त्यो अन्तिम खुड्किलोको क्रम र पक्ष र परिस्थितिहरूमा हेर्नुपर्दा दर्शकवृन्द सारा सम्पूर्ण चिजको आवश्यकता र अनि सारा विषयवस्तुहरूको मनन र चिन्तनकै कारणले गर्दाखेरि नै तपाईँ हामीलाई ग्रह गोचरको प्रभाव र ग्रह गोचरहरूबाट दिने देनहरू भने बढी चासोको विषय रहनु स्वाभाविक रूपमा नै रहेको छ। अहिले तपाईँ आफूले सरस्वती देखिराख्नु भएको छ, सरस्वती भोगिराख्नु भएको छ, सरस्वती यहाँले विचार पनि गरिराख्नु भएको विषयवस्तु नै सायद यो जीवनको क्रममा मेल खाने अवस्थाहरू रहन्छन्। र त्यो मेल खाँदाखेरिको अवस्था र परिस्थितिहरूमा भने आदरणीय दर्शकहरू, तपाईँ हामीले बुझ्नै पर्ने विषयवस्तु, तपाईँ हामीले मनन गर्नुपर्ने नै विषयवस्तु, तपाईँ हामीले चिन्नु नै पर्ने विषयवस्तुहरूको बारेमा भनेकै विशेष गरेर अहिलेको पक्ष र परिस्थितिहरूमा ग्रहका धेरै दोषहरू त छन् दर्शकवृन्द। ती धेरै धेरै दोषहरू छन्, ती धेरै दोषहरूलाई केलाउनुभन्दा पनि मैले यहाँहरूलाई पितृदोषको क्रममा अब यहाँलाई जिज्ञासा जाग्न सक्दछ, पितृदोष के हो, कहिलेदेखि आयो, किन आयो, के को लागि आयो, यो जिज्ञासा जाग्नु स्वाभाविक रूपमा हो। तपाईँ हामी हाम्रो यो भनौँ न जन्मको क्रमको पक्षमा पुनरेपि जननम र पुनरेपि मरणम भनेर पनि भनिन्छ। जन्मिन्छ त्यो अवश्य पनि मृत्यु हुन्छ। मृत्यु हुने भनेको शरीर, आत्मारूपी परमात्मा जसलाई हामीले आत्मा स्वरूप, जसलाई को एउटा स्वरूपको जुन क्रमलाई भनिन्छ आत्मवत सर्वभूतेषु भनेर भनिन्छ। आत्मा सर्वव्यापक रूपमा रहेको छ र त्यो आत्माले एउटा कुनै पनि त्यस्तो खालको एउटा शरीरलाई धारणा गर्दछ। कर्मको बल प्रभावको कारणले गर्दा धारणा गर्ने हो। पूर्ववत व्याख्या गरे अनुसार जलचर थलचरदेखि लिएर मानवसम्मको एउटा केही त्यस्तो खालको भनौँ न एउटा मूर्तिलाई आत्मारूपी दिएर एउटा साक्षात रूप शरीरको रूपको धारणा गर्दछ। र त्यो शरीरको क्रमको पक्षमा तपाईँ हामीलाई विस्मृत गराइदिने आत्मारूपी परमात्माले त्यो विस्मृत जुन गराउँछ, त्यो विस्मृतको क्रमको कारणले गर्दा न जाने ठाउँ र न आएको ठाउँ र न गर्दै गरेको कामको बारेमा पनि कहिलेकाहीँ त्यस्तो खालको विस्मृतको पक्ष रहेको छ। हुन त हामीलाई आएको माध्यम भने यहाँहरूले भनौँ न पूर्वजन्म त फिटिकै त्यो थाहा नै नहुने अवस्था पनि रहन्छ। हुन त कतिपय साधकहरू, कतिपय सिद्ध महापुरुषहरूको लागि आएको ठाउँ र अब जाने गन्तव्य र अब अहिले भइराखेको कामको बारेमा सर्वविदित नै रहन्छ। त्यसैलाई नै दर्शकवृन्द जसलाई हामीले अङ्ग्रेजीमा इन्लाइटमेन्ट भनेर भन्दछौँ, अर्थात् जसलाई दिव्यदर्शी, भूत भविष्य वर्तमान जान्ने ऋषि महर्षिहरू त हुँदै हुनुभयो र त्यसमा पनि ऋषि महर्षिको अङ्गको रूपमा रहेर सिद्ध महापुरुषहरूको समय समयमा यदा यदा हि धर्मस्य भने जस्तै समय समयमा जस्तै प्राकृतिकताको क्रम, धर्मको नाश र नकारात्मक शक्तिहरूको आगमनको क्रम सँगसँगै कृष्णले समय समयमा म जन्म लिन्छु भने जस्तै दर्शकहरू यसरी भनौँ कामहरू अर्थात् कमाइहरू, उन्नति प्रगतिका बाटोहरू र उन्नतिको पथ र पक्षहरूलाई लम्काउनको लागि समय समयमा तपाईँ हाम्रो कर्मको प्रभावको कारणले गर्दा जन्म लिनै पर्ने हुन्छ। र त्यो जन्म लिने पनि कस्तो कुलमा, कस्तो धर्ममा, कस्तो ठाउँमा र कस्तो भन्ने कुरा दर्शकवृन्द जुन आत्मारूपी परमात्माले पहिले नै तय गरेको अवस्था पनि रहेको छ। जस्तै जन्मेपछि मृत्यु, मृत्युपछि जन्मको जुन क्रम रहन्छ त्यो क्रम नै दर्शक पूर्ववत गरेका कर्मलाई नै दोषको रूपमा मानिन्छ, जसलाई पितृदोषको रूपमा मानिन्छ। पितृदोष भन्ने बित्तिकै माता पिताको मात्र दोष होइन, त्यो आफ्नै पनि दोष हो, आफ्ना सन्ततिको पनि दोष हो। र अनि साथसाथै हामीले पूर्व गरेका कार्यहरूको दोषको क्रमको पक्षलाई अहिले तपाईँ हामीले लिएर भोग गर्दै गरेको अवस्था पनि रहेको छ। जस्तै हाम्रो नीति श्लोकहरूमा पूर्वजन्म सुयो धनम अग्रे धावती धावती भनेर भनिन्छ। पूर्वजन्मको धनको कारणले गर्दा तपाईँ हामी अगाडि बढिराखेका छौँ। त्यस्तै खालको स्त्री अर्थात् त्यस्तै खालको सम्पत्ति, त्यस्तै खालको कर्म, त्यस्तै खालको व्यवहार भने हामी पूर्वीय दर्शनमा विश्वास गर्ने भएको कारणले गर्दा पूर्वीय दर्शन अन्तर्गतको दर्शक तपाईँ हामीले पाउने अहिलेको विधा र अहिलेको पक्ष र परिस्थितिहरूलाई भने त्यसरी प्राप्त गर्न सक्दछौँ। त्यो नै दर्शकवृन्द पितृदोषको क्रमको पक्षमा मानिन्छ। आउनुहोस्, कुन कुन ग्रहले पितृदोष भने लगाउने गर्दछन्। पितृदोषको क्रममा विशेष गरेर राहु ग्रहकै बल प्रभावको कारणले गर्दा नै पितृदोषको क्रमको पक्षमा मानिन्छ। र राहुलाई दर्शकवृन्द हमेसा क्रूर ग्रहको रूपमा पनि मानिन्छ, जसलाई क्रूर ग्रहको रूपमा रहेको कारणले गर्दाखेरि जुन कि एक राशिलाई परिभ्रमित गर्दाखेरि राहुले हमेसा 18 महिना लगाउने गर्दछ। र उक्त त्यो 18 महिनाको क्रमको पक्ष परिस्थितिहरूलाई एक राशिलाई परिभ्रमित गर्दाखेरिको अवस्थामा त्यहाँबाट पाउने सकारात्मक ऊर्जा शक्ति, त्यसबाट पाउने नकारात्मक ऊर्जा शक्ति या त्यसबाट हुने सकारात्मक पक्ष र परिस्थितिहरूका पक्ष परिस्थितिहरू भने पृष्ठपोषण भइराखेकै अवस्थाहरू रहन्छन्। र तपाईँ हामीले जस्तै मानव पूर्वजन्ममा गरेका कर्महरू राहुले गएर बृहस्पतिका साथमा बस्दा गुरु चाण्डाल योग र पितृदोष निर्धारण गर्ने गर्दछ।
र राहु दर्शकवृन्द कहिलेकाहीँ शुक्र ग्रहमा बस्दाखेरि पनि पितृदोषको क्रमको पक्ष र परिस्थितिहरू पनि भन्ने गर्दछ। र राहु दर्शकवृन्द कहिलेकाहीँ केन्द्रभाव कर्मस्थानमा चौथो स्थान र अनि दशम स्थान जहाँ मातापिताको र कर्मस्थानको रूपमा मानिन्छ, उक्त स्थानमा राहु बस्नको कारणले गर्दाखेरि पनि पितृदोष कहलाउने गर्छ र अनि राहुका दृष्टिको कारणले गर्दाखेरि पनि पितृदोषहरूको क्रमहरू भने आउने गर्छ। यहाँले सरसरी बुझ्नुभयो। कहिलेकाहीँ दर्शकवृन्द शनि र शुक्रको युक्ति हुँदा, शनि र बृहस्पतिको पनि युक्ति हुँदाखेरिको पक्षमा पनि पितृदोषहरूका क्रमहरू भने आगमन गर्ने गर्दछन्। र राहुको यत्रो ठुलो भूमिकाको क्रममा पनि रहेको छ दर्शकवृन्द। राहु त्यस्तो ग्रह हो जसले सर्पयोगलाई पनि निर्धारण गरेर बसेको हुन्छ। रोगव्याधको ग्रहको क्रमको पक्षको लागि पनि राहुले नै हेर्ने गर्दछ। र अनि साथसाथै दर्शकवृन्द यी शुभयुक्त ग्रह जसले तपाईँ हामीलाई उन्नति दिने, तपाईँ हामीलाई प्रगति दिने, तपाईँ हामीलाई साथ सफलता र समृद्धिहरू दिने, जसले मान सम्मान इज्जत प्रतिष्ठाहरू दिने, अर्थात् हर हमेसा ती ग्रहले सत्मार्गमा अभिप्रेरित गर्ने जुन जुन ग्रह शुक्र र बृहस्पतिहरू भए ती ग्रहहरूलाई नै राहु ग्रहले समातिसकेपछिको अवस्थामा पितृदोष रहन्छ। तपाईँको कुण्डलीमा यदि दर्शकवृन्दहरू यस्तो स्थानमा मानव अष्टम स्थानमा अर्थात् दशम स्थान र द्वादश स्थानमा बृहस्पति राहु अर्थात् तपाईँको चाहिँ शनि राहु र अनि साथै शनि बृहस्पति अनि शुक्र राहु यदि बन्न गयो या शुक्र या शनि यस्ता यस्ता स्थानमा बस्न गएको खण्डमा विशेष गरेर पितृदोषहरू कहलाउने गरिन्छ। कुण्डली तपाईँ आफूले कतै दृष्टिगोचर गर्दै पनि हुनुहुन्छ होला। यदि यी स्थानहरूमा राहु र शुक्रको युक्ति, राहु र बृहस्पति अर्थात् शनि बृहस्पति शनि शुक्रको क्रमको कारणले गर्दाखेरि पितृदोषहरू हुने गर्दछ। र कतिपय जन्मजातकै क्रमबाट आउने ती ग्रहको पक्षमा भएको कारणले गर्दा अब हो पितृदोष परिसकेपछि के होला त, कतिपय भनौँ न अहिले पितृदोषकै क्रमकै डराउँदै अथवा पीडा दिँदै कतै त्यस्ता खालका उच्छृङ्खलता कर्महरू गराउँदै कतिपय मानवहरूलाई त्रसित गराउने क्रमहरू पनि आएको मैले देख्दछु। त्यसलाई तपाईँ हामीले यसै माध्यमद्वारा पनि चिराफारा गर्नुपर्ने अवस्थाहरू पनि रहन्छ दर्शकवृन्द। जब तपाईँ हामीले चिराफारा गर्न सक्दैनौँ भने ती विकृति ती विसङ्गतिहरू भने टरेर जान्छन्। यसको लागि विशेषतः दर्शकवृन्द प्रथमतः तपाईँ आफूलाई ग्रहको पीडादायक पक्षहरूलाई जुन कि प्रथम पक्षहरू समयले साथ दिँदाखेरि साधक बन्ने कोसिस गर्नुपर्ने हुन्छ। जसलाई साधक र साधकीको क्रमको पक्षको कारणले गर्दाखेरि नै यी दोषहरू जुन जुन लाग्छन् ती दोषहरू टरेर जाने खालको परिस्थितिहरू हुन्छन्। प्रथमतः तपाईँ आफ्नो दिल मन अर्थात् मन मस्तिष्क रूप नै भगवानमा अभिप्रेरित गर्नाले, भगवानको साधक भन्नाले यी ग्रहहरूका जुन कि नकारात्मक ऊर्जा शक्तिहरू जुन रहन्छन् ती ऊर्जा शक्तिहरू भनेर कटेर जाने अवस्था परिस्थितिहरू भनेर रहन्छ। पहिलो तपाईँ आफू जहाँ आफ्नो मनलाई जुन कि यदि समर्पण भावबाट भगवान्लाई, चाहे तपाईँ आफूले राधाकृष्ण भगवान्लाई होस्, चाहे तपाईँले लक्ष्मीनारायण भगवान्लाई होस्, चाहे तपाईँले सीतारामलाई होस्, चाहे तपाईँ आफूले शिव पार्वतीलाई किन नहोस्, यदि साधकको रूपमा रहनुभएको यदि खण्डमा पितृदोषको क्रम भने त्यो निस्तेज भएर जाने गर्छ। अब साधक बन्न सकिएन, साधना गर्न सकिएन, साधनाबाट साध्यताको क्रमलाई तपाईँ हामीले निकाल्न सकेनौँ, दहीद्वारा मन्थना घिउ गर्न सकेनौँ यदि भने दर्शकवृन्द अब अरू उपाय सहारा लिनुपर्ने अवस्थाहरू रहन्छन्। जस्तै सकारात्मक विचार भएका, सकारात्मक भावना भएका अर्थात् जसले गौण रूपमा ज्योतिषशास्त्रलाई बुझेका जुन कि परामर्श केन्द्रहरू ज्योतिषशास्त्रहरूका जुन जुन स्थान रहन्छन् ती स्थानबाट परामर्श लिई तीनवटा उपाय भने तपाईँ आफूले गर्न सक्नुहुनेछ। एक त पितृदोषको क्रमको पक्षमा भने तपाईँले वरको वृक्षमा जल अर्पण गर्नाले, पिपलको वृक्षमा तपाईँ आफूले जल अर्पण गर्नाले र अनि साथसाथै दर्शकवृन्द जस्तै भैरवको उपासना र पूजापाठ गर्नाले यी तीन विधिद्वारा पितृहरूको मुक्ति अर्थात् पितृहरूको पितृदोषको क्रमहरूलाई निस्तेज गर्न सकिन्छ। एक सजिलो उपाय पनि रह्यो। र यो चढाउँदा कहिले चढाउने भन्ने पनि कतै प्रश्नहरू उठ्न सक्छन्, त्यो स्वाभाविक रूपमा पनि हो। र यसलाई विशेष गरेर शनिबारकै दिन गर्नुभएको खण्डमा तिनैलाई बढी उपयोगीको पक्षहरू मानिन्छ। यो एक सरल र सहजीकरण उपाय हो। र दोस्रो दर्शकवृन्द ग्रह गोचर र ग्रहको पूजापाठ, ग्रहको न्यास, ग्रहको ध्यान र अनि ग्रहका वैदिक विधि र तन्त्रोक्त विधिद्वारा पूजापाठ हवनादि आदि कर्महरू समाप्त गरेर पनि यसलाई तपाईँको जुन कि नराम्रो ऊर्जा शक्तिहरू पितृदोषको क्रमलाई निस्तेज बनाउन सकिन्छ। यो दोस्रो उपाय भयो दर्शकवृन्द। तेस्रो विधि भनेको अन्तिम उपाय भनेको त्रिपुण्डी श्राद्ध पद्धति जसलाई भनेर भनिन्छ। र यो श्राद्ध पद्धतिको क्रमहरू जुन रहन्छ आफ्ना पिता पुर्खाहरूका, आफ्ना पूर्वजहरूका नामहरूलाई स्मरण गर्दै कतै त्यस्ता खालका दुर्घटित भएर अर्थात् कोही त्यस्तो अकाल मृत्युहरू भएर अर्थात् कोही त्यस्ता खालका भवन हजुरको कर्म गर्दा गर्दै बितेको अवस्था प्रतीतिहरूको पक्ष प्रतीतिहरूको नामबाट श्राद्धादि आदि कर्महरू गर्नाले पनि दर्शकवृन्द त्रिपिण्डी श्राद्ध पद्धतिले पनि यी नराम्रा पक्ष प्रतीतिहरूलाई निस्तेज बनाउने गर्दछ। यो तेस्रो उपायको क्रममा पनि यो गर्दा कहाँ गर्ने, कसरी गर्ने र किन गर्ने अर्थात् कसरी जाँदाखेरि उपयोगी पनि होला, यो पनि जिज्ञासा हुनु तपाईँ हामीलाई स्वाभाविक रूपमा पनि रहन्छ। र विशेष गरेर अमावस्या तिथि अर्थात् कृष्ण पक्षको एकादशी तिथिलाई पितृको तिथिको रूपमा मानिन्छ। अमावस्या तिथि त स्वतः सिद्ध नै दर्शकवृन्द पितृकै तिथिको रूपमा मानिन्छ। तसर्थ कुनै पनि नवीनतम कार्यहरू साधना गर्नु पर्यो, कुनै पनि नवीनतम कार्यहरूलाई तपाईँको गर्नु पर्यो, घर जग्गा जमिन किनबेच अर्थात् मोटर सवारी साधन अफिसियल कुनै पनि त्यस्ता खालका कार्यहरूमा हाजिरी लगाउने यदिका पक्षहरूलाई भने औँसी तिथिलाई वर्जित गरिएको छ। किन होला यहाँलाई जिज्ञासा पनि लाग्नु स्वाभाविक रूपमा रहन्छ। जस्तै दर्शकवृन्द एक त महिनाको अन्तिम दिन सौर्यमानलाई गतेको रूपमा मानिन्छ भने चान्द्रमानलाई दर्शकवृन्द यो चाहिँ महिनाको अन्तिम दिनको रूपमा पनि मानिने गर्छ। र हरमेसा तपाईँ आफूले अन्तिम दिनमा जुन कि जसलाई हामीले मसान्तको रूपमा मान्ने गर्छौँ, महिनाको अन्तिम दिनमा कुनै पनि शुभ कार्य, शुभ माङ्गलिक कर्महरू वा शुभ विषयवस्तुहरूलाई वर्जित गरिएको अवस्था पनि रहेको छ। त्यसमा पनि औँसी तिथिलाई चाहिँ पितृको तिथिको रूपमा छुट्याइएको छ दर्शकवृन्द। र देव र पितृको क्रमहरू जुन रहन्छन् त्यो पितृको क्रम जस्तै पितृको आशीर्वादको कारणले गर्दाखेरि नै तपाईँ हाम्रो उन्नति, तपाईँ हाम्रो प्रगति, तपाईँ हाम्रो समृद्धिको पक्ष प्रतीतिहरूमा पृष्ठपोषणहरू भने हरमेसा भएकै अवस्थाहरू पनि देखिन्छ। तसर्थ प्रत्यक्ष देवी देवताकै रूपमा रहनुहुने त्यस्ता पितृदेवको आराधना अर्थात् त्यस्ता श्राद्धादि कर्महरूलाई गर्न सकिन्छ। दोस्रो एकादशीलाई पनि शुभ मानिएको छ। यो उपायका क्रमका दिनहरू पनि रहे दर्शकवृन्द। र यो पश्चात हुन त ग्रह गोचर र ग्रहको परिस्थितिमा कुण्डलीमा यी युक्तहरू त भइ नै राख्छन्। तपाईँले एक ठाउँबाट अर्को ठाउँमा नयाँ ठाउँमा फेरि केही सल्लाह अरू विषयवस्तुमा लिन जानु भने ती विषयहरू देखि नै राख्छन् नै। तर देखिए तापनि जस्तै मानव कोही व्यक्ति सयौँ वर्ष अगाडि 200 वर्ष अगाडि जन्मिनुभयो, उहाँका कृतिहरू जुन रहेका छन् मृत्यु पश्चात सशरीर गए तापनि कृति हेस सजीवती भने जस्तै तपाईँको कृतिहरू जीवन्त रहेका छन्, कृतिहरूको गुणानुवाद भइराखेको छ, त्यस्ता व्यक्तिहरूको नाम बारम्बार लिइन्छ। त्यस्तै ग्रहको पनि पूजापाठ जपहरू यदि गरिसकेपछि दोषहरूको क्रमहरू सूक्ष्म तरिकाले कटिसकेकै अवस्थाहरू रहन्छन्। ती सूक्ष्म तरिकाले कटेको अवस्था परिस्थितिहरूमा भने दर्शकवृन्द कुण्डलीमा देखे तापनि तपाईँले त्यसमा कुनै दोस्रो पटक कसैले भन्दा पीडा भने लिनुपर्ने आवश्यकता रहँदैन। र अनि आदरणीय दर्शकहरू, जस्तै अब उपासनाको क्रमको पक्षमा अब भनौँ न यो त सालमा एकचोटि गरिने भयो या दुईचोटि गर्ने विषयवस्तुहरू भए या तपाईँको चाहिँ वर्ष जीवनभरि नै एकपटक मात्रै गर्ने विषयवस्तुहरू पनि हुन सक्छन्। र अब यसमा ग्रहको परिस्थिति र ग्रहको वातावरणहरूले भने तपाईँ आफ्नो जीवन्त रहन्जेलसम्म चाहे जन्मदेखि लिएर मृत्यु पर्यन्तसम्मका जति पनि समयहरू रहन्छन् त्यो भनेको ग्रहमा लग्न कुण्डली एउटै आधार र एउटै परिस्थिति एउटै वातावरणमा रहने गर्दछ। त्यो रहने भएको कारणले गर्दाखेरि हामी दुईवटा ऋणहरू लिएर आउँदछौँ दर्शकवृन्द। त तीन ऋणको क्रम पनि भनेको छ, जसलाई हामीले देव ऋण र पितृ ऋणको क्रमको रूपमा विशेष मानिन्छ। एक त देवताहरूलाई पुकारा गरेर तपाईँ हामी आफ्नो साधना र आराधनाकै क्रमको कारणले नै मानव सशरीर तपाईँ हामीले प्राप्त गरेका छौँ भने त्यसलाई हामीले देवत्व ऋणको पक्षमा रहन्छौँ। जस्तै हामीलाई देवताकै आराधना पूजापाठको क्रमको पक्ष प्रतीति र साधनाकै क्रमको कारणले उहाँलाई हामीले प्राप्त गर्न सक्यौँ। अर्थात् त्यो प्राप्तको क्रममा नै कर्मको प्रधानता मान्दै केही समयसम्म तिमी यो ठाउँमा जाऊ भनेर जब यस्तो प्रकारले पठाइएको अवस्था परिस्थितिहरू पनि रहन्छ। हो, त्यो अवस्था परिस्थितिहरूलाई मनन र चिन्तन गर्दाखेरिकै अवस्थाहरूबाट भने कर्मको बाहुल्यताको क्रम र कर्मको भनौँ न उन्नति प्रगतिको क्रमहरू रहने भएको हुनाले यसलाई हामीले देव ऋणको रूपमा मान्दछौँ। जस्तै देवताहरूबाट लिएको ऋण अर्थात् ऋण स्वरूप तपाईँ हामी पैदा भएका छौँ। तसर्थ ऋण स्वरूप पैदा हुँदाखेरि पनि किन तपाईँ हाम्रो चाहिँ कर्ममा हामीले विश्वास गरेका छैनौँ, तपाईँको किन तपाईँ हामीले हाम्रो कार्यलाई भनौँ न गलत मार्गतर्फ अभिप्रेत गरिराखेका छौँ। जानु त एक दिन सबैलाई छ, आइसकेपछि त्यो सर्वविविधको विषयवस्तु पनि हो र हर हमेसा भनेको परिवर्तन भनेको मानव जीवन नै हो। दर्शकवृन्द, तपाईँ आफ्नो शरीर बाल्यकालमा कस्तो थियो, किशोरावस्थामा कस्तो भयो, युवावस्थामा कस्तो रह्यो र वृद्धावस्थामा कस्तो रह्यो, तपाईँ आफूले आफ्नो शरीरद्वारा नै परिवर्तनशील छ है संसार, गतिशील छ यो संसार। यो गतिशीलता र यो परिवर्तनशील संसारमा तिमी किन त्यस्तो प्रकारले चाहिँ भनौँ न अप्ठ्यारा परिस्थिति र अप्ठ्यारा वातावरणहरूमा भोग गरिराखेका छौ त? त्यो अप्ठ्यारो परिस्थिति, त्यो अप्ठ्यारो वातावरण र परिस्थितिहरूमा भोग गर्ने क्रम र भोग गर्ने विषयवस्तु र भोग गर्ने विधाहरूमा किन तिमी पछि छौ त भनेर नि दर्शकवृन्द देव ऋणको क्रमको पक्षमा तपाईँ हामी रहन्छौँ। देवताका हमेसा हामी ऋणी छौँ। भगवान् सूर्यले तपाईँ हामीलाई प्रकाश दिनुभएको छ। त्यति मात्र नभएर सजिलो भाषामा युवावर्गहरूलाई भन्नुपर्दा भिटामिन डी शुद्ध दिनुभएको छ। आज तपाईँ आफू करिब करिब सूर्यको किरण यदि पाउन सक्नु भएन भने भिटामिन डी कहाँबाट पाउन सक्नुहोला त, कसरी प्राप्त गर्न सक्नुहोला त? त्यो कति अप्ठ्यारा परिस्थिति र अप्ठ्यारा वातावरण बन्न सक्ला दर्शकवृन्द। भनेपछि त्यो हामीलाई देव ऋण लागेन त? तपाईँ हामी कर्म गर्न आइसकेपछि कर्मको भनौँ न जुन लिएर आएका छौँ, यो पञ्चभौतिक शरीर जुन लिएर आएका छौँ, त्यो पञ्चभौतिक शरीरलाई तपाईँ हामीले प्रयोगमा लिएर आउन सकेनौँ भने के त्यो उपयोगी बन्ला? बन्दैन। यसलाई नि देव ऋणको रूपमा मानिन्छ। र पितृ ऋण दर्शकवृन्द, पितृ ऋण भन्ने बित्तिकै माता मात्र होइन नि, पिता मात्र होइन नि दर्शकवृन्द, तपाईँ आफूलाई पनि मातापिताले पैदा त गर्नुभयो, तर मातापितालाई पैदा गर्ने त्यहाँभन्दा पनि माथि आमा बुवाहरू हुनुहुन्छ र उहाँका पनि आमा बुवाका अरू आमा बुवा हुनुहुन्छ, जसलाई हामीले हजुरबा, बुढो हजुरबा अर्थात् कुब्रो हजुरबा, लुप्रो हजुरबा यस्तो खालले हामीले नेपाली शब्दहरूले पुकारा गर्ने गर्दछौँ। हाम्रा शब्दका भण्डारहरूले पुकारा गर्ने गर्दछन्। हो, हामीलाई त त्यो ऋण त रहेछ त, किनभने हाम्रो गन्तव्य के हो, त्यो हाम्रो गन्तव्यताको क्रम के हो र तपाईँ आएको धरातल के हो, तपाईँले छिर्नुपर्छ, आकाशलाई छिर्ने गर्नुपर्छ, तर भुइँलाई भने दर्शकवृन्द धरातल के हो त्यो कहिले पनि छोड्नु हुँदैन। जब तपाईँ आफूले आफ्ना पितृहरूलाई भूमिलाई छोड्दै तपाईँ आफूले आकाशलाई मात्रै छेड्छु भनेर अगाडि बढ्नुभयो भने दर्शकवृन्द त्यो कहिले पनि र कदाचित पनि र कुनै पनि हालतमा पनि आदरणीय महानुभावहरू न तपाईँको उन्नति होला न प्रगति होला, त्यो क्षणिक रहन्छ। क्षणिक, जसरी सूर्यनारायणलाई क्षणिक समयमा बादलले छेक्दाखेरि के सूर्य नै हराउनु भयो भनेर तपाईँ हामी विचलित हुने हो त? होइन। के सूर्य क्षणिक समयमा बादलले छेक्दैमा मलाई आम जनमानसमा म पृथ्वी तलमा पुग्न पाइनँ भनेर सूर्यदेव के चिन्तित हुने हो त? होइन, त्यो कदाचित होइन। त्यो बादलको केही समय पश्चात त्यो आफ्नो गन्तव्य स्थानतर्फ बादल लाग्दछ। त्यस्तै मानव जीवनमा पनि दर्शकवृन्द हाम्रा गन्तव्यहरू छन्, हाम्रा कर्महरू रहेका छन्। तपाईँ आफू यो मानव जीवनीमा जब जन्म लिइसकेपछि तपाईँले पितृ ऋण लिएर आउनुहुन्छ, मातापिताको त ऋण त भयो भयो, त्यहाँभन्दा माथिका ऋणहरू रहन्छन्। त्यसलाई तपाईँ आफूले गर्नुपर्ने श्रद्धा साथ गर्नुपर्ने कर्महरू भयो, श्रद्धा साथ गर्नुपर्ने तपाईँ आफूले आदरणीय कर्महरूका पक्षहरूलाई प्रधानता दिनुपर्ने भयो। खोइ ती प्रधानता? कतै तिमीले आफ्नो धरातल बिर्सिसकेका छौ, कतै तिमी आफूले आफ्ना धरातललाई छोडेर कतै आर्टिफिसियल फुलमा तिमी आफू रमाउँदै गरिराखेका छौ, पख तिम्रो त्यो समय आउनेछ भनेर भगवान् कृष्णले यसरी उपदेश गर्नुहुन्छ। त्यो उपदेश तपाईँ हामीलाई आज पनि जीवन्त रहेको छ, त्यो सार्थक रहेको छ। त्यो सार्थकताको क्रम नै दर्शकवृन्द यो आधुनिक समय हो र यो आधुनिक समयको क्रम र आधुनिक समयको पक्ष र आधुनिक समयको परिस्थितिहरूलाई मनन गर्दा, चिन्तन गर्दा, विचार गर्दा, बुझ्दा र बुझाउँदा र बुझिसकेको विषयवस्तुहरूलाई हृदयङ्गम गर्दा, अनि त्यति मात्र नभएर आदरणीय दर्शकहरू, तपाईँ हामीले पाउने ती दोष र तपाईँ हामीले पाउने त्यस्ता अप्ठ्यारा र ती परिस्थितिहरूलाई केले बताउँदछ भन्दा प्रत्यक्षम ज्योतिषम शास्त्रम यावत चन्द्रार्क साक्षणो, सूर्य चन्द्रमा जबसम्म रहन्छन्, जबसम्म यी सूर्य चन्द्रमाले चार युगलाई व्यतीत गर्दछन्, तबसम्म भूत भविष्य र वर्तमानलाई जानकारी गराउने भनेका तिनै ग्रहहरू हुन्, तिनै ग्रहका पक्ष र परिस्थिति हुन् र ती ग्रहकै पृष्ठपोषणहरू हुन्। तीबाट तपाईँ हामीले पाउने नकारात्मक ऊर्जा शक्ति र सकारात्मक ऊर्जा शक्तिको क्रम र पक्ष र परिस्थितिहरू भने प्राप्त हुने गर्दछ। त्यसैलाई दर्शकवृन्द तपाईँ हामीले पितृदोषको क्रमको पक्षमा मान्दछौँ। जसै पूर्ववत व्याख्या गरे अनुसार पुनरेपि जननम र पुनरेपि मरणम, पुनः जन्मनु र पुनः मर्नु।
कर्मको कारको प्रभावको कारणले गर्दाखेरि यस्ता कार्यहरूमा हर हमेसा अगाडि बढिरहने खालको अवस्था परिस्थितिहरूले भने कतिपय त्यस्ता चिन्तन गर्दछ हामीलाई, कतिपय विषयवस्तुलाई त्यसले हामीलाई मनन गर्ने गर्छ, कतिपय विषयवस्तुहरूलाई ती विधा र ती विषयवस्तुहरूबाट भने अलि अप्ठ्यारा पक्ष र परिस्थिति बनाउने हुन्छ। हो, मानव भइसकेपछि त्यसमा पनि तपाईँ हामीले आफ्नो कर्म प्रधानता नमान्दै आफ्ना पितृहरूलाई अभिमुखी भनौँ न गर्दै अगाडि बढ्यौँ भने ती राहु र केतु ग्रहले तपाईँ हामीलाई समात्नेछन्, दुःख दिनेछन्, ती ग्रहले तपाईँ हामीलाई पीडाहरू दिनेछन्। अनि दर्शकहरू, विष्ठाको किरो भएर फेरि पुनः तपाईँ आफूले जन्मनु पर्ने हुन्छ र अनि त्यो पूर्वजन्मको कर्मको बल प्रभावको कारणले गर्दा फेरि बिस्तारै बिस्तारै 84 लाख योनिहरू भएर तपाईँ त्यो पार गरेर पुनः अन्तिम खुड्किलो मानवको हुन आउनुपर्ने अवस्था रहन्छ। तसर्थ तपाईँ हामीले यो मध्यनजर गर्दा पितृदोषका क्रमहरू जुन जुन रहेका छन् ती दोषहरूलाई निवारण गर्नुपर्ने हुन्छ। मातापिताको स्याहार सम्भार गर्नुपर्ने हुन्छ, सन्ततिको स्याहार सम्भार गर्नुपर्छ, राष्ट्र धर्म निभाउनु पर्ने हुन्छ, जसलाई हामीले वयम राष्ट्रे जागृहितः पुरोहितः, सम्पूर्ण जाग्नुहोस् राष्ट्रहितको लागि। त्यो नै तपाईँ आफ्नो पितृ ऋणको क्रममा रहेको छ। जुन राष्ट्रमा बस्नुहुन्छ त्यसैलाई छेदन गर्ने, अर्थात् जुन राष्ट्रमा तपाईँ आफ्नो बस्नुहुन्छ त्यसलाई तपाईँ आफूले पूर्णता कर्म अर्थात् जुन आफ्नो दायित्व र देनलाई बिर्सिनुहुन्छ भने त्यही नै तपाईँको चाहिँ पितृ ऋणको क्रममा रहेको छ। तसर्थ ती पितृ ऋणको क्रमको पक्षहरूलाई ग्रह गोचरहरूले देखाएका मार्गहरूलाई यदि प्रशस्त गरेर कर्मलाई प्रधानता मान्दै तपाईँ आफूले आफ्ना कर्महरूलाई सकारात्मक ऊर्जनशील शक्तिमा यदि लिएर जानुभएको खण्डमा के तपाईँ हामीलाई दुःख पर्ला त? कदाचित ती दुःख, ती पीडा, ती अप्ठ्यारा, ती बाधाहरू पर्ने छैनन् र अनि साथसाथै दर्शक त्यसबाट तपाईँ हामीले पाउनेछौँ सुख, शान्ति, समृद्धि भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।